कुनै समय तपाईँले नेपाल बार एसोसिएसनमा लात्ती खाँदा हामीलाई राजा चाहियो भनेर बोल्नु भएको थियो।
राजा
आज यही आन्दोलनमा हुनुहुन्छ होइन? अब राजा आउँछन् त?
आउँछ, एकदम निश्चित आउँछ।
कसरी आउँछ?
हिजो मैले एकजनाले मात्रै भनेको थिएँ होइन, त्यति बेला लाग्थ्यो मान्छेहरूलाई हाँस उठ्थ्यो होला होइन, तर साँच्चै हो रहेछ भन्ने कुरो अहिले देखिएको छ। राजतन्त्र आउने आधार के छ भन्दाखेरि राजतन्त्र र सात दल बिचको 12 बुँदे र 5 बुँदे जुन सहमति भएको छ नि, त्यो सहमतिको इमान्दारपूर्वक कार्यान्वयन गर भनेर अहिले भारतले दबाब दिएको कारण हो। दिल्लीमा भएको थियो, त्यो सात दलहरूले बेमान गरेको कारणले गर्दा आज के भने देशले यो दुर्घटनाको अवस्था भोगिरहेको छ।
हजुर।
हेर्नुहोस्, हिजो राजाले पनि बेमान गर्न सक्थे नि त, राजाले संविधान जारी नगर्न सक्थे नि त, तर राजाले आफ्नो इमान्दारी देखाएका छन्। उनले सत्ता छोड्दा पनि हाँसी हाँसी के भने जनताहरू नमरुन् भनेर उनले छोड्या हुन् र सत्ता लिँदाको अवस्थामा पनि कोही जनता नमरुन्, अहिंसात्मक आन्दोलन होस्, शान्तिपूर्ण आन्दोलन होस्, सबै जनताको इच्छा छ भने म आउँछु भन्नुभएको छ। त्यसकारण यो सबै जनताहरूले अहिले इच्छा जाहेर गरिरहेछ एकदम।
अहिले दुर्गा प्रसाईँ यहाँ आउनुभयो होइन, थोरै भाषण गर्नुभयो, त्यसपछि तुरुन्तै जानुभयो। यहाँ चाहिँ भन्नेले के भनेको छ भने दुर्गा प्रसाईँ आए, थोरै समय बसे, आन्दोलनमा सहभागी भएनन्, भागे त्यसपछि भनेको छन्।
होइन होइन, दुर्गा प्रसाईँ एउटा अभियान जुन घोषणा गरे नि, त्यो अभियान घोषणा गर्नु नै सबभन्दा ठुलो कुरो थियो होइन।
यसलाई के भन्नुहुन्छ?
जनताहरू त कसले यो आह्वान गर्छ भन्ने चाहिरहेका थिए, त्यो आह्वान गरिदिने व्यक्तित्वलाई हामी महान सम्झिनुपर्छ। आज यत्र पार्टीहरू छन्, कसैले गर्न सकेको थिएन उनले हो।
राप्रपाले गरेन नि,
त्यसकारण के भन्छ यो तपाईँको उनले जुन आह्वान गरे नि त्यो सबैभन्दा ठुलो कुरो जनताहरूलाई
राप्रपा यसमा सामेल नहुनु होइन, पार्टीगत रूपमा निर्णय गरेर बाहिर नआउनलाई चाहिँ के भन्नुहुन्छ तपाईँ?
हो। यसरी गर्दाखेरि राज संस्थाप्रतिको जुन माया हो, जुन राज संस्थाप्रति देखाउने विश्वास हो, त्यो टुट्छ। किनभने राज संस्था ल्याउन जो कोही पनि सडकमा आउँछ भने त्यसको लागि राज संस्थाका नारा बोकेकाहरू त अवश्य आउनै पर्छ। त्यो आएन भने के हुन्छ भने जनताहरू दुखित हुन्छन्, यो राज संस्था बोक्नेहरू त यो देशमा रहेनछ भन्छन्। त्यसकारण त्यो परिस्थिति बनाउनु हुने थिएन। र अहिले ज्ञानेन्द्र शाहीजी आउनु भएको छ होइन, उहाँले र हाम्रो सुमन थापाजी पनि आउनु भएको छ।
सुन्नु न, अहिलेको संसदले चाहिँ के भने राजतन्त्र होइन, अहिलेको वर्तमान संविधान गणतन्त्र सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई चाहिँ रक्षा गर भनेर संसदमा सांसदहरूलाई पठाएका हुन् त जनताले होइन, दुई तिहाई त्यो मत दिएर अथवा जेसुकै भए पनि अहिले त्यो तरिकाले काम गरिरहेका छन्। उनीहरूले चाहिँ अब राजतन्त्र ल्याउँदा त जनताको विश्वास त गुम्यो अथवा विश्वास त टुट्यो नि त, कसरी गर्ने त, कसरी ल्याउने राजतन्त्र ल्याउने प्रावधान के हो?
होइन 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 होइन, केपी ओलीले बोलिरहेछन् कि राजतन्त्र ल्याउने सहमति अनुसार, तपाईँ हेर्नुहोस् न, तपाईँहरूकै भिडियोमा इन्टरभ्यू हरेकमा बोलिरहेछन्, राजतन्त्र ल्याउने सहमति अनुसार प्रचण्डले सबैभन्दा माओवादीले स्वागत गरेर राजालाई तपाईँको सबैभन्दा धेरै माला ओढाएर सबैभन्दा आन्दोलन भएको क्षेत्रमा घुमाएको कारणले गर्दा तिमीले राजा ल्याउँछु भनेको किन बेमान गर्यौ भनेर आज केपी ओली बोलिरहेछन्। उनले बोलिरहेको कुरा त झुटो त होइन होला नि, त्यस एकदम बोलेको छ भिडियोमा, कति भिडियोमा तपाईँ सुन्नुहुन्छ, हामीले सुनेको छ, मसँग सेभ पनि छ होइन।
कहाँ बोले, कसरी बोले, कुन सन्दर्भमा?
त्यसकारण के छ भन्दाखेरि राजा ल्याउने सहमति थियो, त्यो सहमति थियो भन्ने कुरा राजाले पनि बोलेका छन्, आम के सञ्चार माध्यमहरूले पनि बोलेका छन्, र सामाजिक अभियन्ताले पनि बोलेका छन्। स्वयं के छ भन्दाखेरि तपाईँको संसदभित्र पनि त्यो कुरा राजा ल्याउने सहमति थियो, तर त्यो बेमान भयो, रातारात त्यसलाई चाहिँ उल्टाइयो भनेर जुन भनेको छ नि त्यो सही कुरा थियो। त्यसकारण राज संस्था गएको छैन भने हामी यो अर्थमा भन्छौँ, किनभने यिनीहरूले सही गरेका छन्, यिनीहरूले ल्याप्चा गरेका छन्। तपाईँको अब पहिलाको जस्तो पुलिस कारवाही हो भने त कोर्रा लाएर सोध्यो भने थाहा हुन्थ्यो यिनीहरूलाई, तिमीहरूले सही गरेका छ कि छैन, कोर्रा लायो भने त यिनीहरूलाई थाहा हुन्थ्यो। तर हाम्रो अहिले कोर्रा लाउने सिस्टम नभएको हुनाले यो छ भन्ने कुरा तब हामीले सबै ठाउँ देखिरहेको छौँ। वार्ता सम्झौता भएर नै राजाले खुसीले छोड्या हो, राजाले अहिंसात्मक रूपमा छोड्या हुन्। त्यसकारण जनताको इच्छा हुन्छ भने म अहिंसात्मक रूपमा जनतालाई मारेर होइन, जनतालाई बचाउनको लागि आउने भनेर राजाले आह्वान गरेको छ। आफ्नो इच्छा जाहेर
तर राजा आफैले पनि बोलेका छैनन् यो विषयमा, बोल्दै हुन्थ्यो भनेर दुर्गा प्रसाईले भनिरहेका छन्।
होइन, राजाले बोलेको छ, राजा होइन होइन होइन, राजाले बोलेको छ, होइन होइन, राजाले आन्दोलन गर, राजाले एक जनतालाई अर्को जनतालाई मार भनेर कहिल्यै भन्दैन।
कहाँ बोलेका छन्, कसरी बोलेका छन्? म आउँछु यो आन्दोलन गर भनेर भने हो र?
राजाले के भन्छन् भने मेरो राजगद्दीमा आउने इच्छा छ भन्नुभएको छ, त्यो सबैभन्दा ठुलो कुरो, त्यो इच्छाहरूलाई तपाईँहरूले पुरा गर्नुहोस् भनेको। त्यसकारण अहिले सडकमा निस्केका आम जनताहरू निस्केका हुन्। एउटा स्फूर्त रूपमा चाहिँ जनताहरूको आन्दोलन हो यो। हेर्नुहोस्, यो आन्दोलनहरू निरन्तर हुन्छ।
कहिलेसम्म जाला, कहाँसम्म जाला, के होला?
यो तपाईँको आन्दोलन चाँडोभन्दा चाँडो वार्ताबाट यो सरकारले, किनभने सबैभन्दा उपाय भनेको वार्ता नै हो, वार्ताबाट कसरी समस्या समाधान हुन्छ त्यतापट्टि लागे हुन्छ। यदि वार्तालाई नकार्ने हो भने यस्तो शक्तिको प्रयोग गरेर मैले चाहिँ दबाउँछु भन्न खोज्यो भने ठुलो विस्फोट हुन्छ, धनजनको क्षति हुन्छ, नागरिकहरू मर्छन्। नागरिकहरू मऱ्यो भने भोलि देशको क्षति भयो भने त्यो नागरिक मार्ने सत्तामा बस्नेहरूको पनि के हुन्छ भने भोलि हविगत त्यही हुनसक्छ। त्यसकारण हिजो जुन हविगत भयो।